म एउटा गाउँले किसान परिवारमा हुर्केको मान्छे, गरिबी, अभाव र पछौटेपन देखेर प्रश्न गर्दै हुर्केको मान्छे। जब मैले उच्च अध्ययन गर्ने अवसर प्राप्त गरेँ, मेरो मनमा लाग्यो मेरो देश मात्रै, मेरो गाउँ मात्रै किन पछाडि छ, के यो देश समृद्ध बन्न सक्दैन? तर मैले पछि बुझेँ, जबसम्म देशमा राजनीतिक व्यवस्था परिवर्तन हुँदैन, राजतन्त्र निरङ्कुशता कायम रहन्छ, त्यति बेलासम्म देशको विकास हुँदैन। त्यसैले मैले अठोट गरेँ, यो देशमा राजतन्त्र अन्त्य गर्नुपर्छ, संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्र ल्याउनुपर्छ। मैले यसो भन्दा धेरै मान्छेले पत्याएनन्, विश्वास गरेनन्, मलाई हँसी मजा गरेर उडाए। तर म निरन्तर लागेँ र अन्ततः 40 वर्षपछि नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त भयो र संविधान सभाबाट संविधान जारी गर्ने क्रममा मैले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अवसर पाएँ संवैधानिक समितिको सभापतिको हैसियतले। आज व्यवस्था फेरिएको छ, तर जनताको अवस्था उस्तै छ। त्यसैले हामीले सोच्यौँ अब एउटा नयाँ विचार सहितको नयाँ शक्तिको आवश्यकता छ। हिजोका पुँजीवाद र साम्यवादका विमर्शभन्दा माथि उठेको नेपालको परिस्थिति सुहाउँदो एउटा वाम लोकतान्त्रिक समाजवाद उन्मुख अथवा सामाजिक लोकतान्त्रिक शक्ति चाहिन्छ र नेपालमा स्थिरता, शान्ति, सुशासन कायम गरेपछि मात्रै विकास र समृद्धि हुन्छ। यही सोचका साथ हामीले नयाँ शक्ति अभियान सुरु गर्यौं। प्रसिद्ध वैज्ञानिक आइन्स्टाइनले भनेका थिए, उही पुरानै कुरो पटक पटक दोहोर्याउनु र फरक परिणामको अपेक्षा गर्नु पागलपन हो। के अब हामी त्यस्तो राजनीति गर्न सक्छौँ? हाम्रा आबद्धता र सीमाका पर्खालहरूलाई भत्काउन सक्छौँ? हामीले पटक पटक भोट हाल्दै आएको पार्टीलाई छोडेर नयाँ विचार र पार्टी रोज्न सक्छौँ? यस्तो समाजको परिकल्पना गरौँ जहाँ 40 कटेपछि रमाउला भन्ने गीत भक्कानिएर गाउन नपरोस्। 50 लाख भन्दा बढी युवाहरू स्वदेश फर्कन सकुन्, आफ्नो श्रम र पसिनाले आफ्नै देश सिंचित गर्न सकुन्। मतदान गर्दा मनको धड्कन छामौं। समृद्धिको नेतृत्व गर्न वैकल्पिक राजनीतिको खाँचो छ। त्यसैको भ्रूणको रूपमा उम्रिरहेको छ नयाँ शक्ति पार्टी नेपाल। त्यसैले स्पष्ट विचार, दूरदृष्टि, पारदर्शिताको प्रतीक आँखा चिन्ह मतदान गरौं। नयाँ शक्तिलाई राष्ट्रिय पार्टी बनाऊ। अब आँखा खोलौं, आँखा चिन्हमा मतदान गरौं।